काभ्रोको बोटमा चढेर तपाईँलाई 360 भ्यू देखाइदिन्छ यता। यो चाहिँ हाम्रो उल्टे कुखुरा, उल्टे कुखुरा यो चाहिँ हो। यति धेरै कस्तो मिठो नि छ फेरि। नमस्ते अनि छ्याजालो सबैजनालाई। अनि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ म यहाँ भिडियो स्टार्ट गर्दैछु साथीहरू है। अनि तपाईँहरूको दिन कस्तो भइरहेछ आज? अनि आज चाहिँ हाम्रोमा चाहिँ बिहान चाहिँ घाम लागिसकेको थियो, आज फेरि बादल लागिसकेको छ, बर्खा लागे जस्तो भइसकेछ। अनि हामी चाहिँ खाजा खान लागेको छु। अनि हिउँ हिउँ हालेछ साथीहरू हिमालमा, यति देखेछ अहिले। ए ल भित्रै जानुपर्ने। ल साथीहरू, मेरो भिडियो चाहिँ अघि स्टप भएको किनभने पाहुनाहरू आइपुग्नु भयो, अनि त्यही भएर ठ्याक्क खाजा खानु लागेको थियो त्यहाँ बसेर। अनि उहाँहरू चाहिँ खाजा खाएर अनि घुम्न जानुभएको थियो कि, अनि फेरि आउनुभएको, अनि त्यही भएर मेरो भिडियो चाहिँ स्टप भएको। अनि अहिले फेरि अलिअलि घाम लागिरहेछ। म चाहिँ यहाँ कुखुराको चल्लालाई दाना लिएर आएको छु। तपाईँलाई आज हाम्रो कुखुरा खोर देखाइदिन्छु। अब धेरैजनाले सोध्नुहुन्छ कि तिम्रो फार्ममा चाहिँ के अरे कुखुरा चाहिँ छैन क्या हो, कुखुरा देख्दैन नि, कुखुरा छ कि छैन भनेर सोध्नुहुन्छ कि सबैजनाले, धेरैजनाले। अनि हाम्रो फार्ममा कुखुरा, ए हामीले कुखुरा पनि पाल्छु। कुखुराको पानी, कुखुराहरू धेरै छैन अहिले हामीसँग है। यिनीहरू यही हो साथीहरू कुखुराहरू हाम्रो। कहाँ जान्छौ र तिमीहरू? अनि यहाँ चाहिँ सानो चल्लाहरूको दाना सकिएछ के, त्यही भएर यहाँ दाना लिएर आएको। कहाँ जान्छौ र, किन हो र? 2, 4, 6, 8, 10। ए नटोक्न, टोक्न नआइज, म दाना दिन आएको हौ, किन हो र? डराएर। अब त्यहाँ त चिसो बनाएर सबै, यता आइज, दाना सबै त्यहाँ पखाएछ नि त। ल यहाँ आऊ, यहाँ आऊ, आऊ। ल ए दाना पो हाल्न आएको त हौ म त। कस्तो माया गर्छ फेरि बच्चाहरूलाई यो, यस्तो छ। कसले के गरेछ र? कसले के गरेछ र? त्यतिकै कत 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 गर्ने। कानमा त टप पनि लगाएर रहेछ तिमीले त, सेतै खतरा टप लगाएको। यही हो साथीहरू, आफैले हुर्काएको, ए आफैले तेसी गरेको यो सबै तेसी गरेको। ल आऊ खाना आऊ, दाना खाना आऊ, अब नकराइकन दाना खाना आऊ। तिमीहरू नि कराइराख न। अहिले धेरै छैन साथीहरू त, कुखुरा धेरै छैन। के हो यो? कहाँबाट आयो यहाँ फेरि? के भयो? भागेर हिँडेछ सब। अन्डा भयो जस्तो लाग्थ्यो यहाँ।
सक्यो। कुलियासी भएछ यो त, कुलियासी भएछ, हाल्लेछ। छिक्ली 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 बस्छ। यहाँ पनि थियो अन्डा। 2, 4, 6, 8, 9 वटा सबै पराल त खाइदिन्छ सबै। यस्तो छ। यहाँ चाहिँ ओथारो बस्ने ठाउँ यिनीहरूको। न यो नि खाइदियो, यो त बिग्रेछ। उल्टे कुखुरा, उल्टे कुखुरा यो चाहिँ हो। ल खै म जान्छु अब, बाटो छोडो, बाटो छोडो, बाटो छोडो। कुन्दुरु निस्कियो अब। अनि हाम्रोमा चाहिँ चराहरू कति धेरै आउँछ अहिले अब। हेर्नु अब कस्तै उड्छ यिनीहरू, नजिक गयो भने। तपाईँले चराको आवाज सुन्न सक्नुहुन्छ है, राम्रोसँग सुन्नु है, कति कुन कति धेरै चराहरू कराउँछ। साथीहरू, हाम्रोमा चाहिँ फेरि केरा पाकेछ आज। म देखाउँछु तपाईँलाई। यहाँ फानेले पकाएर राख्नुभएको अस्ति भर्खरैको। यो चाहिँ एकदम मिठो खालको केरा हो फेरि, हेर्नु है, यस्तो मिठो। हजुर
अघि नै मैले ठुलो बबल बनाएको थियो।
हो र, एकदम केही पनि नहालिकन पकाएको केरा है साथीहरू, यो केही पनि नहालेको यस्तो छ। हाम्रोमा चाहिँ फलफुलहरू चाहिँ घरमै निस्किरहेको छन् है। घरमा नभएकोहरू किनेर, अब अफ सिजनको त अब खासै किनेर खाइँदैन, सिजनल चाहिँ घरमा नभएको चाहिँ अलिअलि किनेर खाइन्छ। सिजनमा नभएको चाहिँ अब नभएकोहरू चाहिँ खान मन लागेको किनेर खान नि पर्यो। अफ सिजनको चाहिँ खासै खाइँदैन, किनभने अफ सिजनको त अर्ग्यानिक हुँदैन नि त। चाहिँ यस्तो छ केरा, यति धेरै छ। हामीले पकाएको यसरी पाक्दैन कि, हामीले हालेको त फुल्छ, हामीले हालेको त, यो फानेले हालेको त पाक्छ। यति धेरै कस्तो मिठो नि छ फेरि। एउटा खाएर देखाइदिन्छु म तपाईँहरूलाई। खसी गयो मर, कस्तो होला।
धन्य मैले त।
अहिले चाहिँ छोडाएर राखेर खानु पर्यो, फेरि खस्छ फेरि। खाने हो सानो, खाए है त। मिठो छ। अस्तिको पालिमा त नछेपिकन पकाएको भएर मिठो थिएन, यस्तो मिठो छ। साथीहरू, म चाहिँ यहाँ काब्रो टिप्दैछु। यहाँ बोटमा के अरे काब्रोको रुखमा चढेर काब्रो टिप्दैछु। अनि म चाहिँ यत्रो अग्लो बोटमा छु कि यहाँ तल अग्लो बोटमा चढेर म यहाँ यस्तरी काब्रो टिप्दैछु। यस्तो काब्रो टिप्दा नि भिडियो मैले 360 भ्यू देखाइदिन्छु। अब यहाँ बोटबाट यो चाहिँ हाम्रो फार्म सबै यो देखेको चाहिँ। अनि यता तलको यता अलि राम्रोसँग देखाउँछु म तपाईँहरूलाई। यस्तो चाहिँ म चाहिँ यहाँ अहिले के अरे काब्रोको बोटमा चढेर तपाईँहरूलाई 360 भ्यू देखाइदिन्छु है। यता यो चाहिँ हाम्रो फार्म, यता यो सबभन्दा तलको च्याउ घर है। यता सेतो यहाँसम्म च्याउ घर। अनि यता सबै हाम्रो टनेलहरू। अनि यता चाहिँ घर, हाम्रो घर। अनि यता माथिको ट्रेनिङ हल। अनि यसले डिस्टर्ब गऱ्यो क्या। अनि यो चाहिँ परालको टौवाहरू, हाम्रो टहर अनि चिजघर, बाख्राखोरहरू है यो चाहिँ। अनि यो घर भएकोबाट तल चाहिँ हाम्रो। अनि यता माथितिरै यता चाहिँ हाम्रो घाँस छ, यता चाहिँ घाँस, यता चाहिँ सबै हाम्रो विकासे घाँसहरू छ। अनि यता चाहिँ हाम्रो पोखरी, यहाँ यो चाहिँ हाम्रो पोखरी, सबै हाम्रो घर। अनि माथितिर चाहिँ मकै रोप्ने चलिरहेछ क्या हो, हल्ला गरिरहेछ यहाँ। यहाँ चाहिँ गाउँलेहरू मकै रोप्दैछ, हल्ला गरिरहेछ। म चाहिँ यहाँ यसरी यसरी टिप्दैछु, यसरी। अब फेरि ट्र्याक्टर करायो, यसरी टिप्दैछु म यत्रो लामो बोटमा चढेर। काब्रो पुटुङ पुटुङ लाएर टिप्दैछु म यहाँ काब्रो। ट्र्याक्टरको आवाज आयो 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 आयो, ट्र्याक्टरको आवाज आयो। टक्क रुखमा चढेर यसरी गाह्रो छ हौ, मलाई गाह्रो छ, क्यामेराम्यान हुन गाह्रो छ। के अरे यस्तो छ है हाम्रो काब्रो, यो चाहिँ काब्रो। म चाहिँ यहाँ अहिले यहाँ मुनि छ हौ मेरो त, यत्रो अग्लो बोटमा छु हौ म त। यी काब्रो यस्तो मिठो हुन्छ यो सुकुटी बनाएर राख्यो भने। हाम्रो फार्म चाहिँ यहाँ रुखबाट पो दामी देख्दो रहेछ हौ, खतरा देखेछ खतरा। यो हरियो चाहिँ एजोला पोखरी है हाम्रो, एजोलाको पोखरी। ए रुखमा चढेर आज म तपाईँलाई 360 देखाइरहेको छु। यस्तो छ है। अझै माथि चढेको म चाहिँ यहाँ माथि टुप्पोमा चढेको त कस्तो राम्रो देखाइरहेछ है यहाँ टुप्पोबाट पो। यस्तो छ हौ साथीहरू, म चाहिँ यस्तो जिन्दगानीमा कस्तो मिठो हुन्छ। दुई दिने चोलाको भर छैन, के लाग्छ ए हजुर मनमा सरै गीत त गाउनै पर्यो। ल साथीहरू, म चाहिँ यहाँ रुखबाट झरिसकेँ। म चढेको काब्रोको बोट चाहिँ यही हो। यही देखाइदिन्छु, यहाँबाट पुरै देखाइदिन्छु। यहाँ हो, यो हो, नदेखेको नि यो हो क्या म चढेको बोट चाहिँ। उहाँ टुप्पो टुप्पोमा हिजो फुपूले टिप्नु भएको थियो, अनि टुप्पो टुप्पोमा चाहिँ सकेन, टिपिदिनु पऱ्यो भनेर म चाहिँ यहाँ आज टिपेको अब। अनि मैले चाहिँ यस्तो प्लास्टिकको पोकै बोकेर गएको थिएँ कि, अनि मैले चाहिँ यहाँ आया मरे ले, अनि यस्तो प्लास्टिकको पोको पोको बाँध्दै अनि तल फुत्त फुत्त फाल्दै गरेको के, यति टिपेको मैले चाहिँ। अनि यो काभ्रो चाहिँ दुई तिनवटा चारवटा पोको सानो सानो। अनि यो काभ्रो चाहिँ अब कतिपयलाई थाहा नहुन सक्छ है यसको के गर्छ भनेर। अनि यो चाहिँ काभ्रो चाहिँ हामीले उस खाने हो के भन्छ अरे, अचार बनाएर खाने हो। अनि के अरे सुकुटी पनि बनाएर राख्ने, अनि तरकारी नहुँदाखेरि आलुहरूसँग मिसाएर अनि गुन्द्रुक जस्तै भट्टाहरू हालेर अचार बनाएर खानलाई चाहिँ सोलिड हुन्छ के साथीहरू यो काभ्रो चाहिँ। अनि हामीले चाहिँ यो चाहिँ वर्षैपछि टिपेर सुकाएर राख्थ्यो, अनि वर्षभरि खान्थ्यो कि। अनि पाहुनाहरू हुँदाखेरि यसकै अचारहरू बनाएर दिन्थ्यो। अनि के अरे यसपालि चाहिँ सबै असिनाले हेर्नु न यस्तो बनाएको, यसपालि चाहिँ असिनाले धेरै राम्रो पनि भएको छैन के। अनि यति छ। अनि म चाहिँ आज टिपी भ्याएँ साथीहरू, आमामामा यति सुकुटी बनाएर राख्ने। अब त्यत्तिकै सुकाउन हुँदैन फेरि, यसलाई फेरि बोइल गरेर अनि बोइल गरेर सुकाउनु पर्छ। बोइल गऱ्यो भने यो उस हुन्छ नि त। अनि बोइल गरेर सुकाएपछि तातो पानी हालेर भिजाएर अनि खान सजिलो हुन्छ के, बनाउनलाई सजिलो हुन्छ के। अनि यस्तो मिठो हुन्छ यसको अचार है। कतिपयलाई त थाहै होला यसको अचार कस्तो हुन्छ भनेर। हाम्रो गाउँठाउँतिरकोहरूले चाहिँ धेरैलाई थाहा छ के अरे। अब ठाउँअनुसार फरक हुन्छ, के अरे कुनै ठाउँतिर अब काभ्रो हुँदैन, काभ्रो नभएको ठाउँतिर चाहिँ थाहा नहुन सक्छ यो काभ्रो भनेको के हो भनेर। अनि हाम्रोमा चाहिँ यही बोट मात्रै हो काभ्रो भएको। अनि त्यही हो साथीहरू। अनि काभ्रो पनि टिपिएँ अब बोइल गरेर। अनि हिजो लगेको चाहिँ स्टिम गरेर राख्नुभएको छ कि खाने फुपूहरूले। अनि अब यो पनि लगेर स्टिम गर्ने, अनि के अरे सुकाउने, सुकुटी बनाइदिने। अनि आजको भिडियो पनि यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दा आजलाई बाई बाई। तपाईँको दिन शुभ रहोस्।